जाजरकोटको ऐतिहासिक दरबार यस वर्ष पनि पुनर्निर्माण हुन नसक्ने भएको छ। बहुवर्षीय स्रोत सुनिश्चितता नहुँदा सरकारले छुट्याएको 10 करोड रुपैयाँ बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। भूकम्पले जर्जर बनाएको सेतो दरबार र रातो दरबार पुनर्निर्माणका लागि 7 करोड र 3 करोड रुपैयाँ विनियोजन भएको थियो। यो बजेट सहरी सघन तथा भवन निर्माण आयोजना मार्फत आएको हो। तर आयोजना कार्यालयले बहुवर्षीय स्रोत सुनिश्चितताका लागि सम्बन्धित निकायमा पत्र पठाए पनि हालसम्म स्वीकृत नआएको आयोजना प्रमुख खड्गबहादुर चौधरीले बताएका छन्। रातो दरबारका लागि अहिले विस्तृत परियोजना प्रतिवेदन तयार भइरहेको छ, जसअनुसार पुनर्निर्माण सम्पन्न गर्न करिब 6-7 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यस्तै सेतो दरबारको डिपिआर भने तयार भइसकेको छ र यसको पुनर्निर्माणका लागि करिब 20 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ।
जाजरकोटमा यो भूकम्प पश्चात यो पुनर्निर्माणको लागि रातो दरबार र सेतो दरबारको लागि यस आर्थिक वर्ष 82-83 मा पनि बजेट प्राप्त भएको थियो। रातो दरबारको लागि 3 करोड र सेतो दरबारको लागि 7 करोड प्राप्त भएकोमा हामी श्रावण महिनादेखि नै यो बजेट बहुवर्षीय स्रोत सुनिश्चितताको लागि विभाग मन्त्रालयमा पेश गरेको। तर यो अहिले आएर चैत्र 17 गतेको उसले के अरे पत्र मार्फत राष्ट्रिय योजना आयोगले यी दुईवटा बजेटहरूको बहुवर्षीय स्रोत सुनिश्चितता दिन नसकिने भनेर जानकारी गराएको अवस्था छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ यो सबै बजेटहरू अहिले समर्पणको लागि विभागमा पेश गरेका छौँ।
भनेपछि अब चाहिँ यो वर्ष चाहिँ नबन्ने देखियो सेतो दरबार र
हजुर, अब बिल्डिङ जस्तो कुरा अधुरो बनाएर हुने कुरा भएन। अब रातो दरबारको लागि अब अहिले चाहिँ डिपिआर तयार भइरहेको छ भनेपछि सेतो दरबारको लागि चाहिँ 20 करोडको डिपिआर अलरेडी नै रेडी अवस्थामा छ। त्यसको लागि अब जम्मा पैसा 20 करोड आवश्यक पर्ने, तर यो आर्थिक वर्षमा 7 करोड मात्रै प्राप्त भएको र त 7 बिल्डिङ जस्तो प्रोजेक्टमा अब 7 करोड पनि खर्च गर्न पनि गाह्रो हुने भएको हुनाले अब अधुरो बनाउन नमिल्ने भएको हुनाले हामी चाहिँ अब यसपालि कुनै पनि प्रक्रिया अगाडि बढाएनौँ।
यता जाजरकोट सम्पदा संरक्षणका अध्यक्ष जनक केसीले ऐतिहासिक सम्पदा संरक्षणमा सरकारको ध्यान नजानु दुखद भएको बताएका छन्।
यो जाजरकोट जिल्लाको मात्र नभएर समग्र कर्णाली प्रदेश र मुलुककै र महत्त्वपूर्ण पर्यटकीय स्थल, ऐतिहासिक पर्यटकीय स्थलको रूपमा रहेको जाजरकोट दरबार क्षेत्रभित्रका दुईवटा महत्त्वपूर्ण दरबारहरू रातो दरबार र सेतो दरबार यो 2080 कार्तिक 17 गतेको भूकम्पले छेद विच्छेद बनाएको छ। यसलाई पुनर्निर्माण गर्नको लागि सरकारले चाहिँ बजेट छुट्याउनका लागि जिल्लाको तर्फबाट सबै ठाउँबाट चाहिँ पहल पनि भयो। तर सरकारले चाहिँ यो बहुवर्षीय यो ठेक्का प्रक्रिया अन्तर्गत यो दरबार पुनर्निर्माणको लागि चाहिँ बजेट सुनिश्चित गर्नको लागि, स्रोत सुनिश्चित गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढायो। तर यो रातो दरबारको लागि 3 करोड, सेतो दरबारको लागि 7 करोड चाहिँ जुन विनियोजन भयो र त्यसपछि आएर चाहिँ सेतो दरबारको डिपिआर पनि तयार भयो, रातो दरबारको डिपिआर हुन बाँकी। तर यो जाजरकोट दरबारको पुनर्निर्माणको लागि सरकारले चाहिँ वास्ता नगरेका कारणले गर्दाखेरि र जो माथिल्लो निकायमा बस्ने मान्छेहरूले यो दरबार पुनर्निर्माणका लागि, यो दरबारको संरक्षणका लागि, यो जीर्ण एकदम भत्किएको दरबारको चाहिँ सुरक्षाको लागि चासो नदिएका कारणले गर्दाखेरि यो वर्षको लागि चाहिँ छुटिएको बजेट खर्च हुन पाइरहेको छैन। यो निकै दुःखद कुरा छ। वास्तवमा नेपाली एकीकरणको सन्दर्भमा निकै महत्त्वपूर्ण भूमिका खेलेको यो जाजरकोट राज्य र त्यो राज्यसँग सम्बन्धित यो दरबार क्षेत्रको संरक्षण गर्ने, यसलाई चाहिँ के अरे प्रवर्धन गर्ने, यसको चाहिँ विकास गर्नको लागि चाहिँ सरकारले जुन भूमिका गर्नुपर्ने थियो, जुन ध्यान दिनुपर्ने थियो, त्यो दिएको छैन। त्यो एकदम दुःखद कुरा हो। यो गण्डकी प्रदेशका काठमाडौँ लगायतका अन्य क्षेत्रका चाहिँ दरबार र सम्पदाहरूको संरक्षणका लागि सरकारले ध्यान दिन्छ, तर जाजरकोट कर्णाली यहाँ क्षेत्रका चाहिँ यिनी सम्पदाहरूको संरक्षणका लागि सरकार कसैले पनि ध्यान दिँदैन। यो निकै दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ यो बजेट खर्च गरेर यो बजेट चाहिँ कार्यान्वयन गरेर दरबार पुनर्निर्माणतर्फ लाग्नुपर्छ। यदि भएन भने पनि अर्को वर्ष यो दरबारको पुनर्निर्माण हुने गरी स्रोत सुनिश्चित गर्ने, पर्याप्त बजेट विनियोजन गर्ने र त्यो अनुसारले चाहिँ सरकारले गतिलो ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
डिपिआर तयार भए पनि बजेट सुनिश्चितता नहुँदा पुनर्निर्माण अन्यलमै रहेको छ। समयमै निर्णय नलिए जाजरकोटको ऐतिहासिक सम्पदा झन जोखिममा पर्ने देखिन्छ।